नेपाल आएकी ब्रिटेनकी राज्य मन्त्रीलाई ग्रेटर नेपालका आधा दर्जन प्रश्न। सुगौली सन्धिबाट नेपालले ब्रिटेनलाई सुम्पेको 60,000 वर्ग किलोमिटर जमिन आजसम्म ब्रिटेनले फिर्ता नगर्नुको कारण जान्ने उत्सुकता प्रकट गर्दै नेपाल र ब्रिटेनबीच सन् 1923 डिसेम्बर 21मा भएको सन्धिको शतवार्षिकीका अवसरमा नेपाल आएकी संयुक्त अधिराज्य ब्रिटेनकी परराष्ट्र मामिला तथा कमनवेल्थ राज्यमन्त्री अन्ने मेरी ट्रेभेल्यानलाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले ब्रिटेनको राजदूतावास मार्फत 5 बुँदे पत्र पठाएको छ। सन् 1947 जुलाई 18मा ब्रिटेनले आफ्नो संसदद्वारा इन्डिया इन्डिपेन्डेन्स एक्ट पारित गरी 1947 अगस्त 14 र 15मा पाकिस्तान र इन्डियाको निर्माण गर्दा नेपालको भूमि नेपालको कुनै सहमति बिना इन्डियामा छाड्नुको कारण माग्दै मोर्चाले राज्यमन्त्री अन्ने मेरीसँग आधा दर्जन प्रश्न गरेको छ। 1950 अक्टोबर 30मा भएको नेपाल ब्रिटेन सन्धिको धारा 8ले सुगौली सन्धि रद्द गरे पनि त्यो जमिन आजका मितिसम्म इन्डियाको उपनिवेशमा रहेकोमा मोर्चाले सोधेको छ। सन्धिमा सही गर्ने तर त्यसको पालना नगर्ने हो भने सन्धि गर्नुको औचित्य के? के ब्रिटेनले नेपाली भूमिमाथिको उपनिवेश 1947 अगस्त 15मा इन्डियालाई हस्तान्तरण गरेको हो? के उपनिवेश हस्तान्तरण हुन्छ? स्वतन्त्र मुलुक नेपालको जमिन नेपालको लिखित सहमति बिना ब्रिटेनले इन्डियालाई जिम्मा लगाउन मिल्छ? उपनिवेशको पीडा हामीले कहिलेसम्म भोगिरहने? त्यो जमिन हामीले कहिलेसम्म फिर्ता पाउँछौँ? ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले ब्रिटेनले यी प्रश्नहरूको जवाफ दिनुपर्छ भन्ने माग ब्रिटेनकी राज्यमन्त्रीसँग गरेको छ। पत्रको बोधार्थ अफगानिस्तान, बङ्गलादेश, भुटान, इन्डिया, चीन, मालदिप्स, नेपाल, पाकिस्तान र श्रीलङ्काका परराष्ट्र मन्त्री तथा सार्क सचिवालयलाई समेत दिइएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बारम्बार ज्ञापन पत्र बुझाए पनि ब्रिटेनले कुनै प्रतिक्रिया नदिएको विषयमा सोद्धा मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले यसो गरेर मोर्चाले सुगौली सन्धिको मुद्दालाई मर्नबाट बचाएको र सरकारका निम्ति पृष्ठभूमि र वातावरण बनाइदिएको बताएका छन्।
ग्रेटर नेपालको एजेन्डाको कुरा गर्दाखेरि हामीले ऐतिहासिक कुरो भन्नुपर्छ, सुन्नुपर्छ। अघि पृथ्वीनारायण शाहले नेपालको सीमालाई साना साना टुक्रा राज्यलाई एकीकरण गरेर बृहत नेपाल बनाउने अभियान सुरु गरे। अनि उनका सन्तति बहादुर शाह, त्यसपछि राजेन्द्र लक्ष्मीले अब पृथ्वीनारायण शाहको अभियानलाई अगाडि बढाउँदै अनि नेपालको सिमानामा पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडा र विशाल नेपाल बन्यो। त्यो विशाल नेपाल बनेको अङ्ग्रेज भारतमा शासन गरिरहेको अङ्ग्रेजलाई पचेन, किनभने अङ्ग्रेज चाहिँ नेपाल भएर तिब्बत जानु थियो, तिब्बतमा उसको व्यापार गर्नु थियो। तर नेपालले यो हाम्रो भूमि भएर हामी दिन जान दिनौँ भनेपछि अनि नेपालप्रति असन्तोष भएर अङ्ग्रेजले युद्ध नै छेड्यो। नेपाल अङ्ग्रेज युद्ध सन् 1814-16 युद्ध नै भयो अघि। र अब अनि त्यसपछि युद्ध भएपछि अन्तिममा उसैले शान्ति सन्धि प्रस्ताव गरेर 4 मार्च 1816 सुगौली सन्धि भएर नेपालको हाम्रो भूभाग एक तिहाई भूभाग कट्यो। पूर्वमा मेचीदेखि टिस्टासम्मको भाग हामीले गुमाउनु पर्यो अनि पश्चिममा महाकालीदेखि किल्ला काँगडासम्मको भाग गुमाउनु पर्यो। अब हेर्नुहोस्, यो गुमाउनु परे तापनि यो गुमाउनु परेको 7 महिना पछाडि हामीले नेपालको पूर्वी तराई फिर्ता पायौँ। सुगौली सन्धिको 44 वर्षपछि अनि हामीले नेपालको नयाँ मुलुकको रूपमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर पायौँ। यसले के सिद्ध गर्छ भने अब पनि विशाल नेपालको बाँकी रहेको भाग हामीले पाउन सक्छौँ। मेरो अवधारणा यो छ। तर कहिले पाइएला त भनेर चाहिँ प्रश्न जिज्ञासा गर्दाखेरि त्यति बेला पाइन्छ जति बेलामा नेपाल समृद्धशाली हुन्छ। जस्तो म तपाईँलाई उपमा दिन्छु, चीन अहिले विश्वमा समृद्धिशाली छ। आर्थिक दृष्टिकोणले चीनले संसारलाई गाँजिसकेका छ। जहाँ जानुहोस् मेड इन चाइनाको सामान, $1देखि पचासौँ हजार डलरको सामान। अनि त्यसपछि आएर चीन चाहिँ राजनीतिक हिसाबले पनि समृद्ध हुँदैछ। ऊ चाहिँ संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलको मेम्बर छ, भिटो पावरमा छ। अर्को कुरा हेर्नुहोस्, विज्ञान र प्रविधिको हैसियतमा पनि ऊ धेरै अगाडि बढिराखेको छ। तिब्बतको कुनै भागमा सुक्खा लाग्यो भने उसले आर्टिफिसियल सेटेलाइटहरू गरेर चाहिँ छाडेर आकाशमा छाडेर पानी पार्छ र कृषि यसरी अगाडि बढिरहेछ। धेरै चाहिँ रकेटहरू छाडिसकेको छ। नेपाल पनि आर्थिक दृष्टिकोणले समृद्ध भएर हाम्रो हक अधिकार यो हो भनेर हामीले विश्वमा पहिचान र अधिकार चाहिँ अब प्रष्ट पार्न सक्यौँ भने ग्रेटर नेपालको भाग एक दिन फिर्ता पाउन सकिन्छ। किनभने चीनले पनि हङकङ सुगौली सन्धि जस्तै गरेर इन पर्पिच्युटी भनेर सदाको लागि सुम्पिएको थियो, तर चीन समृद्धिशाली भएको हुनाले ब्रिटिसबाट हङकङ फिर्ता ल्यायो, मकाउ पनि फिर्ता ल्याइसक्यो भने नेपाल पनि चीन जस्तै समृद्धिशाली भयो भने एक दिन फिर्ता पाउन सकिन्छ। हाम्रो पालोमा नहोला, मेरो छोरोको पालोमा नहोला, तर गर्दै गयो भने नातिको पालोमा फिर्ता पाउन सकिन्छ। आधार प्रशस्त मात्रामा छ।